अहिलेका सफल अभिनेता प्रदीप खड्काको फिल्म यात्राले 10 वर्ष पूरा गरेको छ। सन् 2015मा रिलिज भएको स्केपबाट उनी अभिनय दुनियाँमा आएका थिए। यो प्रेम गीतले दिलायो। यसपछि उनले करियर फर्केर हेर्नै परेको छैन। समग्रमा उनको एक दशकको यात्रालाई सन्तोषजनक मान्न सकिन्छ। तर प्रदीपले आफ्नो 10 वर्षे अभिनय यात्रालाई चुनौतीपूर्ण र उत्तर चढावको रूपमा लिन्छन्। मंगलबार सामाजिक सञ्जालमा 3 मिनेट लामो एक भिडियो सेयर गर्दै उनले फिल्मी क्षेत्रसँग कुनै नाता र पृष्ठभूमि नै नभएको आउटसाइडरको रूपमा आफ्नो फिल्म यात्रा धेरै चुनौतीपूर्ण रहेको जनाएका छन्। यद्यपि फिल्मको यात्रा बिस्तार सिक्दै गएको उनको भनाइ छ। Pre production, production, post production जस्ता कुराहरूलाई मैले सजिलै लिँदै गएँ एक कामको रूपमा। त्योभन्दा चुनौतीपूर्ण कुरा थियो फिल्म बन्छ कि बन्दैन, यसको फिल्म चल्छ कि चल्दैन आदि। उनी भन्छन्, यतिबेलासम्म मैले बुझेको भनेको फिल्म बन्छ कि बन्दैन यो परिस्थिति र मेकरमा भर पर्ला, तर फिल्म चल्न वा चल्दैन त्यो निर्णय केवल दर्शकहरूले मात्र गर्न सक्नुहुन्छ। प्रदीप र जीवन अभिनयमा यात्रालाई मुटुको चालको रूपमा व्याख्या गर्छन्। उनी भन्छन्, जीवनमा उत्तर चढाव चुनौतीहरू भएन भने सायद त्यो मुटुको चालको ग्राफ जस्तो हुन्छ होला। जबसम्म उत्तर चढाव छ तबसम्म जीवित, जब त्यो ग्राफ सिधा हुन्छ तब मृत शरीर। त्यसैले म गर्व गर्छु मेरो जीवनमा ती उत्तार चढावहरू थिए। अभिनय यात्रामा कहिले माथि त कहिले तल हुँदै अगाडि बढ्न पाएँ र हमेसा तपाईहरूबाट साथ सहयोग पाएँ। उनले जादुई यात्रा र संसारको हिस्सा बन्न पाएको खुसी व्यक्त गर्दै अभिनय यात्रामा रोलर कोस्टर र राइड अनुभव गर्न पाएको जनाएका छन्। उनले आफ्नो एक्टरको यात्राभन्दा फिल्म एक्टरमा आफ्नो यात्रा अझ रोचक लाग्न सक्ने पनि बताएका छन्। आम मानिसबाट सुपरस्टार बन्दाको उत्तर चढावको अनुभव फिल्मले दिएको उनको भनाइ छ। यो फिल्म माघ 16 गतेबाट प्रदर्शन हुँदैछ।